हामी काम नपाएर, हाम्रो घरमा काम नभएर हामी यहाँ आएर चौरमा सरसफाइ गर्ने, वृक्षारोपण गरिराखेका छैनौँ। किन भन्दाखेरि यो एउटा चाहिँ आम जनमानसको लागि, आम जनताको लागि, आम युवाहरूको लागि र आम सम्पूर्ण मानिसहरूको लागि हामीले एउटा उदाहरण प्रस्तुत गरेका हौँ। विशेष त युवाहरूको बिचमा वाइसिएल र माओवादी पार्टी कसरी हुन्छ जोडिनका लागि एउटा सुरुवात हो। आज वाइसिएलले जुन ढङ्गबाट श्रम तथा उत्पादनमा वाइसिएल नाम गरेर एउटा सरसफाइ अभियान, वृक्षारोपण कार्यक्रम लगायत उत्पादनमा श्रम गर्ने भनेर हामीले सुरुवात गरेका छौँ। यो मात्र हाम्रो सुरुवात हो। यो चाहिँ कसरी हुन्छ वाइसिएल र माओवादी पार्टीलाई जनताको बिचमा र युवाहरू सङ्गठन, युवाहरूको बिचमा र आम जनमानसमा चाहिँ हामीले कसरी हामी वाइसिएल पुग्न सक्छौँ भनेर एउटा सुरुवात हो। यसको अन्त्य आज हुँदैन। यसको अन्त्य भनेको कुरो आम जनताले चाहिँ आफै स्वचालित रूपमा आफ्ना टोलमा, घर छरछिमेकमा, सार्वजनिक ठाउँहरूमा सरसफाइ गर्ने, वृक्षारोपण गर्ने र आम युवाहरू चाहिँ बेरोजगार भएर बस्ने होइन कि कसरी हुन्छ उत्पादनमा जोडेर आय आर्जनमा जति बेला युवा साथीहरू जोडिनुहुन्छ त्यति बेला हामीले यो सुरुवात गरेको सार्थकता पुरा हुन्छ। आज हामीले सुरुवात मात्रै गरेका छौँ।
अब यो अभियानले वास्तवमै युवाहरूले श्रममा जोडिनुपर्छ, तपाईँहरू यो अभियानलाई पत्याइदिएला नि त?
यो त एउटा सुरुवात हो, नपत्याउने भन्ने कुरा हुँदैन। सुरुवात हामी काम नपाएर, हाम्रो घरमा काम नभएर हामी यहाँ आएर चौरमा सरसफाइ गर्ने, वृक्षारोपण गरिराखेका छैनौँ। किन भन्दाखेरि यो एउटा चाहिँ आम जनमानसको लागि, आम जनताको लागि, आम युवाहरूको लागि र आम सम्पूर्ण मानिसहरूको लागि हामीले एउटा उदाहरण प्रस्तुत गरेका हौँ, ताकि यो एउटा साङ्केतिक रूपमा हामीले यसो गरिसके पछाडि कम्तीमा अरू युवाहरूलाई पनि जाँगर चलोस्, अरू साथीहरूलाई पनि, अरू आम जनमानसमा बस्ने, गाउँमा बस्ने, टोल छरछिमेकमा बस्ने जनताहरूलाई पनि र युवाहरूलाई पनि जाँगर चलोस् भनेर हामीले सुरुवात गरेका हौँ। यो अन्त्य भन्ने यो होइन।
हुँदैन। हस्, धन्यवाद।
हस्, धन्यवाद।